काम अगाडि बढिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। क्षमता अभिवृद्धि कार्यक्रमहरू हामीले धेरै ढङ्गले गऱ्यौँ, चाहिँ कहिले महिला पत्रकार साथीलाई राखेर गऱ्यौँ, कहिले चाहिँ अन्य सबै पत्रकारलाई पनि राखेर गरेका छौँ। क्षमता अभिवृद्धि कार्यक्रममा हामीसँग प्रशस्तै छन्। प्रविधि मैत्री तालिमहरू सञ्चालन गरेका छौँ, होइन? यी खालका तालिमहरू हामीसँग छन् र आगामी दिनमा पनि यसलाई फेरि निरन्तरता दिने कुराहरूमा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जिल्लामा हामीले चाहिँ जिल्ला पत्रकार महासङ्घ पनि बलियो बनाउनुपर्छ, पत्रकार महासङ्घलाई पनि चलायमान बनाउनुपर्छ भनेर हामीले चाहिँ पत्रकार महासङ्घहरूको क्षमता अभिवृद्धि कार्यक्रम अन्तर्गत चाहिँ बजेट पठाएर चाहिँ यहाँहरूलाई पनि सहयोग गरिएको छ र पत्रकार महासङ्घले त्यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भन्ने कुरामा म विश्वस्त छु। र अर्को अग्रज पत्रकार र क्रियाशील पत्रकारहरूलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम पनि गरेका छौँ। सोही अन्तर्गत यसपटक हाम्रो यहाँबाट चाहिँ गोपालजी पर्नुभएको छ, उहाँको एउटा क्रियाशीलताको आधारमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ उहाँलाई प्रदान गरिएको छ भनेपछि हामीले निरन्तर यस्ता कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। र अब अन्त्यमा मैले चाहिँ खास गरी चाहिँ अब यो कार्यक्रमहरू अझ धेरै हामीले बुझाउन जरुर छ, होइन? पत्रकारहरूको परिभाषा बुझाउन जरुर भइसक्यो, होइन? एउटा चाहिँ युट्युबमा चाहिँ बोल्ने पत्रकार र हामी निरन्तर चाहिँ लामो समयदेखि गर्ने पत्रकारहरूलाई हेर्ने दृष्टिकोणमा अहिले फरक आइसकेको छ। वास्तविक पत्रकार भनेको चाहिँ युट्युबरहरू हुन् र अरू चाहिँ पत्रकारै होइनन् भन्ने कुराहरू काहीँ कतै फेरि भाष्य स्थापित हुँदैछ, होइन? यो चाहिँ यसलाई चाहिँ बढी मात्रामा प्रेसर त्यो ढङ्गले गरिरहेको छ। यस्तो अवस्थामा अब हामीले क्याम्पसहरूमा, स्कुलहरूमा पनि पत्रकारिताको सही पहिचान, पत्रकारिताको परिचय दिनुपर्ने अवस्था, जनतालाई बुझाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। यसप्रति पनि पत्रकार महासङ्घ सचेत छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अहिले हामीसँग देखिएको समस्या भनेको आचार समितिको सही ढङ्गले चाहिँ हामीले प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्न सकिएन। आचार संहिताहरू प्रशस्त बनेका छन्, तर हामीले आचार संहिता कार्यान्वयन गर्ने कुरामा चाहिँ काहीँ कतै चुकिरहेका छौँ र हामी अप्ठ्यारो नपरुन्जेलसम्म बोल्दैनौँ। हो हो ठिक छ, एउटाले चाहिँ ओहो समाचार त साह्रै राम्रो गजबले चाहिँ तपाईँले दिनुहुँदो रहेछ नि त, त्यो त साह्रै राम्रो भयो नि भनेर भनिरहेको हुन्छ। अनि त्यसैमा हामी होसिरहेका छौँ, हामीले आचार संहिता बिर्सिरहेका छौँ। आचार संहिता हामीले चाहिँ कहाँ छोड्यौँ, तर जुन दिन अप्ठ्यारो पर्छ, जहाँ अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेपछि ओहो म त अप्ठ्यारोमा परेँ, पत्रकार महासङ्घ कहाँ छ, आचार संहिताको विषयमा उहाँहरूले सोच्नुहुन्न पहिला। अनि अप्ठ्यारो परेपछि पत्रकार महासङ्घ कहाँ छ भनेर भन्छ। अनि पत्रकार महासङ्घले अलिअलि सहजीकरण गर्न सकेन, किनभने आचार संहिताभन्दा विपरीत भएर गरिदिनु भएको छ। हामीले समाचार हाम्रो चाहिँ मिडिया हाउसमा लेख्दैनौँ, हाम्रा पत्रपत्रिका, रेडियो, टेलिभिजन, अनलाइनमा हामी समाचार लेख्दैनौँ। हामीले समाचार चाहिँ फेसबुकमा हाल्छौँ। फेसबुकमा समाचार लेखिसके पछाडि, युट्युबमा समाचार बनाइसके पछाडि, अनि त्यस पछाडि आचार संहिता विपरीत काम गरिसकेपछि पत्रकार महासङ्घ बोल्छ, बोल्न सक्ने अवस्था हुँदैन। किनभने हामीले युट्युबरहरूलाई चाहिँ अहिले पनि पत्रकार महासङ्घको आबद्धमा छैनौँ, पत्रकारितामा आबद्ध छैनौँ भनिरहेछौँ। भले उनीहरूलाई पनि एउटा कानुन बनाएर चाहिँ हाम्रै फ्रेममा ल्याउनुपर्छ त भनिरहेका छौँ, तर अहिलेको कन्डिसनमा त्यो अवस्था छैन, गरिसकेको अवस्था छैन। त्यसो भए पछाडि हामीले लेख्ने समाचारहरू, सामाजिक सञ्जालमा लेख्ने समाचारहरूले चाहिँ भोलि अप्ठ्यारो बनाउँछ, त्यो साइबर अपराधको मुद्दा जान्छ। अनि त्यति बेला चाहिँ हामी पत्रकार महासङ्घ सम्झिन्छौँ। पत्रकार महासङ्घले केही आफ्ना चाहिँ ती कुराहरूलाई सम्बोधन गर्न सकेन भने पत्रकार महासङ्घ किन चाहियो, यो खारेजी गर्नुपर्छ, पत्रकार महासङ्घ आवश्यक छैन भन्ने कुराहरू फेरि हामी सामाजिक सञ्जालबाटै लेख्छौँ, होइन? त्यस कारणले गर्दाखेरि कम्तीमा पनि तपाईँहरू फ्रेमभित्र पर्नुहोस्। तपाईँले लेखेका समाचारहरू गल्ती हुन् या के हुन्, सकेसम्म गल्ती नै नगर्नुहोस्, आचार संहिताभित्रै रहेर काम गर्नुहोस्। त्यसो गर्दा गर्दै पनि, आचार संहिताभित्रै रहेर काम गर्दा गर्दै पनि तपाईँका मिडिया हाउसमा चाहिँ समाचार आएर तपाईँमाथि थ्रेट हुन्छ, तपाईँ चाहिँ विस्थापित हुनुपर्ने परिस्थिति सिर्जना भयो भनेदेखि त्यति बेला पत्रकार महासङ्घ बोल्छ। गरेका पनि छौँ हामीले। गोपालजीको विषयमा मिसनै यहाँनिर चाहिँ आएर चाहिँ हामीले त्यो गऱ्यौँ, त्यो हामीले चाहिँ बुझायौँ पनि, तर उहाँ पछिल्लो समय काठमाडौँ पुग्नुभयो। हामीले उहाँलाई चाहिँ सकेसम्म कोसिस गरेकै थियौँ, यहीँ बस्ने वातावरण निर्वाह गर्नुपर्छ भनेर लागिरहेकै थियौँ, होइन? महासङ्घ त बोल्यो नि त, मिसनै पठायो यहाँनिर, नेतृत्व नै पठायो। त्यसपछि हामीले केही न केही चाहिँ पत्रकार महासङ्घले बोल्छ त्यस्ता विषयहरूमा, तर तपाईँहरूले त्यति बेला चाहिँ कम्तीमा आचार संहिताको विषयमा चाहिँ सम्झिनुहोस्। तपाईँले सानो आचार संहिता चाहिँ कार्यान्वयन नगर्दाखेरि तपाईँले त दुःख पाउनुहुन्छ, पत्रकार महासङ्घले दुःख पाउँछ, सङ्गठनहरूले दुःख पाउँछन्, तपाईँको परिवारले दुःख पाउँछ के त्यो थ्रेट सहन नसक्ने हुनसक्छ। त्यसले गर्दा हाम्रा आचार संहिताहरू चाहिँ प्रभावकारी ढङ्गले अब कार्यान्वयन गर्न जरुर छ। जथाभावी नलेखौँ। हाम्रो चाहिँ लेख्ने ठाउँ भनेको सामाजिक सञ्जाल होइन। सामाजिक सञ्जाललाई हामीले मान्यता दिएकै छैनौँ। तपाईँले सामाजिक सञ्जालमा लेखेको विषयमा चाहिँ साइबर अपराधका मुद्दा लाग्यो भने पत्रकार महासङ्घ बोल्न सक्ने स्थिति छैन।
बोल्दैन पनि। त्यसो हुनाले तपाईँले लेख्ने समाचारहरू भनेको आफ्ना मिडिया हाउसमै हो। मिडिया हाउसमा बोल्दा बोल्दै पनि तपाईँमाथि धावा बोलियो र तपाईँमाथि समस्या भने पत्रकार महासङ्घ बोल्छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु र तपाईँहरूको यो बसाइ अझ धेरै सुखद रहोस्, छलफल गर्मागर्मी होस् र यहाँबाट निक्लेर गइसकेपछि कम्तीमा पनि आचार संहिता कार्यान्वयन गर्ने कुरामा तपाईँहरूको भूमिका रहोस्, म यही अनुरोध र अपेक्षा पनि गर्न चाहन्छु। र पछिल्लो समय सरकारले गरेका निर्णय, जे निर्णय भएको छ त्यो निर्णय कार्यान्वयन नगर्ने कुरामा, नगराउने कुरामा हाम्रो भूमिका रहिरहेको छ। त्यो फिर्ता लिनुपर्छ भन्ने कुरामा हाम्रो भूमिका छ। अहिले त्यसमा हामी दबाब दिइरहेको छौँ। पत्रकार महासङ्घ देशव्यापी रूपमा चाहिँ आन्दोलनमा छ, मिडियाहरू सङ्कटमा छन्। यो सङ्कटबाट बचाउनको लागि पत्रकार महासङ्घले खेल्ने भूमिकामा कहीँ कतै चाहिँ दुविधा पालेको छैन। झन्डै 6600 मिडिया हाउसहरूलाई चाहिँ नाकाबन्दी, आर्थिक नाकाबन्दी गर्ने चाहिँ वर्तमान सरकारको एउटा चाहिँ निर्णयले गर्दाखेरि 6600 मिडिया हाउसहरू चाहिँ बन्द हुने अवस्थामा सिर्जना भइरहेको छन्। यदि यति मिडियाहरू हाउसहरू चाहिँ बन्द भयो भनेदेखि हाम्रा चाहिँ पत्रकारिता पेसा विस्थापित हुनुपर्ने, वैदेशिक रोजगार जानुपर्ने, फरक पेसा व्यवसाय गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसलाई पनि हामीले मध्यनजर गरेर यो चाहिँ निर्णय चाहिँ कार्यान्वयन नहोस् र यसलाई फिर्ता लियोस् भनेर चाहिँ पत्रकार महासङ्घ देशव्यापी रूपमा आन्दोलन छ। यही अनुसार लोक कल्याणकारी विज्ञापन पनि रोकिएको थियो, पत्रकार महासङ्घ दबाबकै कारणले गर्दा खोलिएको छ। मलाई विश्वास छ यो पनि निर्णय फेरि चाहिँ सच्चिनेछ भन्ने मैले विश्वास लिएको छु र प्रदेश सरकारले चाहिँ यो विषयमा निर्धक्कसँग आफूले कानुन बनाएर कार्यान्वयन गर्ने कुरामा चाहिँ लागिरहेको छ। कानुन बनिसकेको छ, अब कार्यान्वयन चरणमा रहेकोले गर्दाखेरि चाहिँ हामीलाई पनि यहाँका चाहिँ विज्ञापनहरू, यहाँका चाहिँ लोक कल्याणकारी सूचनाहरू चाहिँ यहीँका मिडिया हाउसलाई चाहिँ दिने गरी व्यवस्था मिलाउनको लागि चाहिँ प्रदेश सरकार र पत्रकार महासङ्घले समन्वयकारी भूमिका निर्वाह गरिरहेको हुनाले गर्दाखेरि यो क्षेत्रमा पनि त्यही ढङ्गको व्यवहार हुनेछ। यहाँहरूले पनि, पत्रकार महासङ्घले पनि यहाँको चाहिँ स्थानीय सरकारहरूलाई लबिङ गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दै यो कार्यक्रम फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
पहिले सञ्चार क्षेत्र जुन खालको उचाइमा थियो, जुन खालको मर्यादा कायम गर्न सफल भएको थियो, अहिले त्यो खालको अवस्था छैन। तपाईँ हामी सबैले भोगिरहेका छौँ, हामी सबैले देखिरहेको अवस्था छ। सञ्चार क्षेत्रमा चुनौती बढ्दै गएको छ। सरकारले पनि सञ्चार क्षेत्रलाई एक खालको सङ्कटतर्फ धकेलिरहेको अवस्था छ। सरकारले सरकारी सञ्चार माध्यमलाई मात्र सरकारी विज्ञापन दिने नीति अवलम्बन गरेर अहिले एक खालको नाकाबन्दी गरेको छ। सरकारी सञ्चार माध्यम बाहेक अरू निजी सञ्चार माध्यममा विज्ञापन जानबाट यसले गर्दाखेरि निजी सञ्चार माध्यमहरू धराशायी बन्ने अवस्थामा छन्। धेरै सञ्चार माध्यमहरू बन्द हुने क्रममा छन्। छापा सञ्चार माध्यमहरू दिन प्रतिदिन आफ्नो प्रकाशन घटाउने क्रममा छन्। कतिपय सञ्चार माध्यमहरू बन्द हुँदै गएका छन्। धेरै पत्रकारहरूको रोजगारी गुमिरहेको छ। धेरै पत्रकारहरू आफ्नो जागिरबाट चाहिँ बाहिरिनुपर्ने अवस्था बनिरहेको छ। यो सङ्कटपूर्ण अवस्थामा यसलाई समाधान गर्नुपर्छ, यसलाई चाहिँ समाधानका लागि केही उपायको खोजी गर्नुपर्छ भन्ने हिसाबमा हामीले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई आग्रह गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। पत्रकारिता क्षेत्रमा आबद्ध महिला, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्तिहरू र पिछडा वर्गहरूसँग एउटा संवाद गरौँ र यहाँहरू सबैसँगको छलफलबाट पत्रकारिता क्षेत्रका समस्याहरू, कोशी प्रदेशको पत्रकारिता क्षेत्रमा देखिएका समस्या र चुनौतीहरूका विषयमा छलफल गरौँ र त्यो छलफलबाट निस्किएको निष्कर्षलाई हामीले कोशी प्रदेश सरकार समक्ष बुझाएर आगामी दिनमा त्यो समस्या समाधानका लागि केही पहल कदमी गरौँ भन्ने हिसाबमा यो कार्यक्रम आयोजना गरेका हौँ। र यो हामीले तेस्रो जिल्लाको रूपमा हामी आज यहाँ धरानमा भेला भएका छौँ। हामीले योभन्दा अगाडि धनकुटामा कार्यक्रम सम्पन्न गरेका छौँ। त्यो पछाडि विराटनगरमा पनि हामीले हिजो मात्रै कार्यक्रम सम्पन्न गरेका छौँ। तिनवटै जिल्लामा हामीले दुई दुई दिनको कार्यक्रम गर्ने गरी आइरहेका छौँ र हामी सुनसरीमा, यो सुनसरी जिल्लाको धरानमा पनि आज र भोलि यो विषयमा घनीभूत रूपमा अन्तरक्रिया गर्नेछौँ र हामीले यहाँका समस्याहरूलाई पहिचान गरेर समाधानका लागि प्रदेश सरकार समक्ष यो कुरा पुर्याउनेछौँ र हामीले यहाँ सङ्कलन भएका सुझावहरूलाई लिपिबद्ध गरेर जति जति सुझावहरू आउँछन् ती सबै सुझावहरूलाई लिपिबद्ध गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई हामीले बुझाउनेछौँ र आगामी बजेट निर्माणमा, आगामी कार्यक्रमहरू निर्माण गर्ने क्रममा प्रदेश सरकारले र आन्तरिक मामिला मन्त्रालयले ती विषयहरूलाई सम्बोधन गर्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रम हामी अहिले उद्घाटन सत्र सकिए पछाडि हामी अर्को सत्रमा प्रवेश गर्नेछौँ। त्यो सत्रमा हाम्रो आदरणीय प्रशिक्षक यज्ञ सरले त्यसमा सहजीकरण गर्नुहुनेछ र हामी आजको कार्यक्रम सकिए पछाडि भोलि पुनः बिहान 11:30 बजे यही हलमा भेला हुने छौँ र म त्यसका लागि सम्पूर्ण सहभागीहरूलाई, सम्पूर्ण अतिथि महानुभावहरूलाई म भोलिको लागि पनि भोलि 11:30 बजे यही हलमा उपस्थित हुनुका लागि पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र यो पहिलो सत्रको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदै दोस्रो सत्र सञ्चालनका लागि आदरणीय यज्ञ सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाउसमा काम गर्ने पत्रकारहरूले न्यूनतम पारिश्रमिक समेत नपाउँदा, त्यहाँबाट पाउने अब अधिकतम त परै जाओस्, न्यूनतम पारिश्रमिक समेत नपाउँदाखेरि उनीहरूको जीविकोपार्जन गर्न समस्या भएको कारणले पेसाबाट पलायन हुने यो एउटा चुनौती। 2 नम्बरमा रेडियो, त्यसै गरी टेलिभिजन, पत्रपत्रिका जस्ता परम्परागत मिडियाको प्रभाव कम भएका कारणले विज्ञापन सूचना त्यसमा आउँदैन, त्यस कारणले मिडिया हाउस बन्द हुने क्रम पनि बढ्दो छ। 3 नम्बरमा फेसबुक, युट्युब जस्ता जसलाई न्यू मिडियाको रूपमा परिभाषित गरिएको छ, राज्यले त्यसलाई निश्चित मापदण्ड बनाएर नियमन नगर्नु, यो पनि हामीले 3 नम्बर तेस्रो समस्याको रूपमा यसलाई लिएका छौँ। 4 नम्बरमा पत्रकारहरूको भौतिक सुरक्षा नहुनु, यो भित्र चाहिँ अब धेरै कुराहरू परे। भौतिक सुरक्षा नहुनु, समाचार अब कसैको इन्ट्रेस्टमा लेखिदियोस् भन्ने हुन्छ, त्यो नहुँदाखेरि जसको बारेमा समाचार लेखियो त्यहाँबाट धाक धम्की आउनु, होइन, फोनमा धम्की आउनु, म्यासेजमा धम्की आउनु, यस्ता असुरक्षाको कारणले गर्दा पनि सुरक्षित महसुस नगरेर पत्रकारहरू चाहिँ पेसाबाट नै विस्थापित हुने अवस्था, जसको ज्वलन्त उदाहरणहरू हामीलाई छर्लङ्गै छ। 5 नम्बरमा तिनै तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, त्यसै गरी स्थानीय सरकार, तिनै तहका सरकार, त्यसमा पनि विशेष गरेर प्रदेश र स्थानीय सरकारले आफ्नो स्थानीय तहमा पत्रकारिता अथवा मिडिया हाउसलाई प्रवर्धन गर्ने, आर्थिक रूपले मजबुत बनाउनको लागि चाहिँ स्पष्ट नीति नबनाउनु र उपेक्षा गर्नु। भलै कुनै कतिपय ठाउँमा केही कामहरू भएका होलान्, समग्र रूपमा चाहिँ उपेक्षित भएको कारणले नै यो अर्को समस्याको रूपमा रहेको छ। 6 नम्बरमा अब न्यू मिडिया मैत्री, अब अहिलेको बढ्दो परम्परागत मिडियालाई डिजिटलाइजेसन गर्नको लागि एकदम सिपको आवश्यकता हुन्छ, प्राविधिक ज्ञानको आवश्यकता हुन्छ। त्यो प्राविधिक ज्ञान फेरि त्यो सतही ज्ञान मात्रै नभएर पूर्ण रूपमा त्यसको ज्ञान दिनको लागि तालिमको अभाव हुनु। दूर दराजमा होला, सहरी क्षेत्रहरूमा कहीँ कतै भएका होलान्, तर दूर दराजमा ग्रामीण क्षेत्रसम्म त्यसको पहुँच नहुँदाखेरि पनि अहिले समस्या पर्दै गएको छ। परम्परागत मिडियालाई डिजिटलाइजेसन गर्नको लागि प्राविधिक ज्ञानको अभावमा त्यो पनि चुनौतीको रूपमै देखा पर्दै गएको छ। र 7 नम्बरमा हामीले 7वटा बुँदाहरूमा हामीले बुँदागत गरेका छौँ र 7 नम्बरमा चाहिँ सम्बन्धित निकायमा अथवा दर्ता गर्नुपर्ने निकायमा दर्ता भएका जुन आधिकारिक मिडिया अथवा मूलधारका मिडिया भन्छौँ हामी, यी मिडियामा आएका सूचना समाचारलाई मात्रै विश्वसनीयता हुन्छ भनेर हामीले जनमानसमा बुझाउन नसक्नु, होइन? प्रायलाई अब यो रेडियोको एकचोटि अत्यन्तै रेडियोको क्रेज हुँदाखेरि रेडियोलाई नै मिडिया भन्थे, मिडियामा फोन गर्ने, मिडियामा आउने भन्थे। त्यसको समय गएपछि अहिले फेसबुक, त्यसै गरी युट्युब जस्ता न्यू मिडियाहरू कारणले यी पुराना रेडियो पत्रपत्रिकालाई चाहिँ मिडिया होइन, मिडिया भनेकै युट्युब, मिडिया भनेकै फेसबुक भनेर त्यस्तो बुझाइ हुन्छ। अनि त्यहीँ हेरेर चाहिँ आम जनमानसले धारणा बनाउँछ। त्यस कारणले गर्दाखेरि यी परम्परागत मिडियामा अथवा सम्बन्धित निकायमा दर्ता भएका मिडियामा आएका सूचना मात्रै, समाचार मात्रै आधिकारिक हुन्, विश्वसनीय हुन्छन् भनेर आम जनमानसलाई बुझाउन नसक्नु। अब समाधानका उपायहरू बढाउनु पर्दछ, जसले गर्दा त्यसको चाहिँ कभरेज बढिसकेपछि आउनु सम्बन्धित ठाउँबाट आउनुपर्ने विज्ञापन सूचनाहरू पनि यसको माइलेज धेरै छ भनेर आउँछन्, जसले गर्दा सस्टेन गर्नको लागि सजिलो हुन्छ, मिडिया हाउस चल्नको लागि सजिलो हुन्छ। त्यसै गरी फेसबुक, युट्युब जस्ता नयाँ मिडियालाई, जसलाई न्यू मिडियाभित्रमा जे जे पर्छन् तिनलाई चाहिँ राज्यले एउटा निश्चित मापदण्ड बनाएर त्यसलाई चाहिँ नियमन गर्नुपर्दछ, जसको कारणले चाहिँ न्यू मिडियामा आएका समाचारहरू पनि सन्तुलित अनि जनमानसमा विश्वास गर्ने प्रकारका हुन्छन्। नत्र भने यो न्यू मिडिया लगाम बिनाको घोडा जस्तो हुन्छ र यिनले समाजमा अहिले चाहिँ धेरैभन्दा धेरै बहुसङ्ख्यक मानिसहरूले अघि यहाँ ट्रेनिङको क्रममा हाम्रो प्रशिक्षकज्यूले पनि भन्नुभयो त बिहानदेखि बेलुका मान्छेको हातमा मोबाइल हुन्छ, त्यही मोबाइलमा आउने युट्युब फेसबुकमा आएका समाचारलाई नै आधिकारिक मानेर उनीहरूले समाजप्रतिको राज्यप्रतिको धारणा बनाउँछन् र मिसगाइड, मिसलिडिङ अथवा मिसइन्फर्मेसन गइरहेको हुन्छ। र अर्को छ, राज्यले पत्रकारको भौतिक सुरक्षामा विशेष ध्यान दिनु, यो अत्यन्तै जरुरी हो। किनभने यही धरानको सन्दर्भमा पनि हाम्रा धेरै पत्रकार साथीहरूलाई समाचार लेखेकै आधारमा धाक धम्की अनि उनीहरूको बारेमा सोसल मिडियामा चाहिँ चरित्र हत्या गर्ने, उनीहरूको फोटो राख्ने, नराम्रो नराम्रो कमेन्ट गर्ने कारणले गर्दाखेरि त्यो मनोवैज्ञानिक डरको कारणले हामी धेरै निवेदन लिएर इलाका प्रहरी कार्यालयमा पुग्छौँ उहाँको समस्यालाई लिएर, अनि त्यहाँबाट आश्वासन आउँछ हामी चाँडै कारवाही गर्छौँ, चाँडै प्रक्रिया अगाडि बढाउँछौँ भन्नुहुन्छ। अनि एकचोटि दुईचोटि गयो, एक डेढ महिनापछि त्यो त्यतिकै डिसमिस हुँदै जान्छ, फेरि अर्को घटना दोहोरिन्छ। त्यस कारणले चाहिँ राज्यले सञ्चारकर्मीहरूको अथवा पत्रकारहरूको यो सुरक्षाको चाहिँ ग्यारेन्टी लिनुपर्छ। त्यसो भयो भने मात्रै पत्रकारिता पेसा सुरक्षित हुन्छ। त्यसै गरी अलि धेरै समय लियो होला, सकिगएँ मैले। तिनै तहका सरकारले मिडिया सम्बन्धी नीति, स्पष्ट नीति बनाएर मिडियालाई आर्थिक रूपले सक्षम, मजबुत बनाउने खालका नीति निर्माणहरू गर्नुपर्छ। तर उल्टै सङ्घीय सरकारले हालसालै हामी सबैलाई थाहा छ, दूर दराजमा कुना कुनामा समाचार सूचना पुर्याउने काम निजी मिडियाले गर्छन्, तर तिनै निजी मिडियालाई चाहिँ अहिले प्रदान गरिँदै आएको सूचना, विज्ञापन, लोक कल्याणकारी सूचनाहरू चाहिँ कटौती गरेको छ र सरकारी मिडियालाई मात्रै दिने काम गरेको छ। यो जुन विभेद गरिएको छ यस्तो गर्नु हुँदैन। र स्थानीय तह, विशेष गरेर स्थानीय तह अलिकति बढी जनतासँग बढी जोडिने हुनाले स्थानीय तहले चाहिँ प्रत्येक पालिकामा चाहिँ मिडिया सम्बन्धी स्पष्ट नीति कानुन बनाएर मिडियालाई चाहिँ बाँच्ने कम्तीमा वातावरण बनाउनु जरुरी छ। त्यसै गरी नम्बर 6 मा पत्रकारिता र न्यू मिडिया मैत्री तालिमको, अब मूल प्रवाहकै मिडियामा काम गर्ने पनि तालिमको अभाव हुँदा अथवा पत्रकारिताका ज्ञानहरू, समाचार भनेको कम्तीमा पनि समाचार भनेको के हो, समाचारका स्रोतहरू के के हुन सक्छन्, सन्तुलित कसरी बनाउने, क्रेडिबिलिटी कसरी बढाउने, यी ज्ञानहरू नहुँदा पनि मूल प्रवाहमा मूलधारको मिडियामा काम गर्ने पत्रकारहरूले लेखेका समाचारहरूमा विश्वसनीयता हुँदैन। त्यसले गर्दा मूलधारका मिडियामा पत्रकारिता सम्बन्धी ज्ञान, त्यसै गरी न्यू मिडियामा काम गर्ने साथीहरूलाई चाहिँ प्रविधि मैत्री जुन तालिमको व्यवस्था गर्नुपर्छ। र अन्तिममा छ, दर्ता भएका आधिकारिक मिडियामा आएका समाचारहरू मात्र आधिकारिक हुन्छन्, विश्वसनीयता हुन्छन् भन्ने चाहिँ मिडिया साक्षरता गाउँ गाउँमा अथवा आम मानिसमा पुर्याउनु पर्छ।
अलिकति पछाडि पारिएको समुदाय, दलित, सीमान्तकृत समुदाय, अपाङ्गता भएका व्यक्ति मै पर्ने गर्छ। तर त्यही समुदायको प्रतिनिधित्व गर्ने व्यक्तिहरू चाहिँ मिडिया हाउसमा कम हुँदाखेरि उहाँहरूले उठान गर्ने मुद्दा पनि त्यो समुदायमा केन्द्रित रहेर हुँदैन भन्ने राखेर चाहिँ हामीले यसलाई समस्याको रूपमा उठान गरेका छौँ। अब अर्को चाहिँ हामीले मिडियालाई पेसाको रूपमा अपनाउँदा आर्थिक सुरक्षा नहुनु भनेका छौँ। अब यसमा चाहिँ अघि उहाँले भने जस्तै आर्थिक, सामाजिक, राजनैतिक सुरक्षा, विभिन्न किसिमका सुरक्षाहरू यसमा पर्छन् र एउटा पेसाको रूपमा अवलम्बन गरेर अगाडि बढिरहँदाखेरि चाहिँ उसले पाउने न्यूनतम पारिश्रमिक, उसले पाउने रिपोर्टिङ, अब ग्रामीण भेगको रिपोर्टिङको अवस्था, उसले एउटा रिपोर्ट गर्नको लागि चाहिँ 2000-2500 खर्च गरेर ग्रामीण भेगमा पुग्छ, तर उसले रिपोर्टको पाउने पैसा भनेको चाहिँ 300-400 रुपियाँ मात्रै पाउँछ। यी तमाम कुराहरूलाई चाहिँ हामीले एक लाइनमा समावेश गर्ने कोसिस गरेका छौँ। अब यो तिनवटा हाम्रो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि हामीले अर्को तिनवटा बुलेटमा लेखेका छौँ। यसमा चाहिँ अब न्यू मिडियालाई नियमन गर्ने निकाय वा संयन्त्र हुनु पर्यो भनेर राखेको छौँ हामीले। अब युट्युबलाई, सामाजिक सञ्जालमा आएका सूचना पनि सबै सूचनाहरू मिथ्या नै हुन्, सबै सूचनाहरू चाहिँ गलत नै हुन् भन्न सक्ने स्थिति छैन। अहिले चाहिँ टेक्नोलोजीको यो जमानामा मान्छेहरू जति सक्दो छिटो र छरितो ढङ्गबाट चाहिँ सूचना लिन चाहन्छ, तर यो अवस्थामा चाहिँ हामीले चाहिँ पुरानै ढर्रा, पुरानै शैलीबाट समाचार सम्प्रेषण गर्न थाल्यौँ भने त्यसको प्रभावकारिता कस्तो हुन्छ भन्ने कुरा हामी भुक्तभोगी नै छौँ। तसर्थ सम्पूर्ण मिडिया हाउसलाई चाहिँ नियमन गर्ने निकाय हुनु पर्यो र पत्रकारिताको आचार संहिताभित्र रहेर उहाँहरूले चाहिँ आफ्ना कन्टेन्टहरू बाहिर ल्याउनु पर्यो भनेर हामीले यो समाधान औलाएका छौँ। यसै गरी सम्बद्ध समुदायलाई मिडिया अध्ययन तथा पत्रकारिता विषयमा छात्रवृत्ति व्यवस्था गरिनु पर्यो भनेका छौँ। यो चाहिँ मिडियामा चाहिँ जहिले पनि हामी कसको मुद्दा बोल्छौँ? महिलाको मुद्दा बोल्छौँ, दलित तथा अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा बोल्छौँ, जनजाति समुदायको मुद्दा बोल्छौँ, सीमान्तकृत समुदायको मुद्दा बोल्छौँ। तर त्यही समुदायबाट चाहिँ मिडियामा सहभागिता कम भएको छ भने अब उहाँहरूको सहभागिता वृद्धिका लागि चाहिँ हामीले अहिले त कलेजमा, क्याम्पसमा चाहिँ मिडिया अध्ययन हुन्छ, पत्रकारिता विषयमा पढाइ हुन्छ। यस्तो विषयमा चाहिँ अध्ययन गर्नको लागि उचित व्यवस्था या छात्रवृत्तिको व्यवस्था गरिदिनाले त्यो समुदायबाट सहभागिता बढाउन सकिन्छ भन्ने हामीले समाधान औलाएका छौँ। यसै गरी मिडिया हाउसलाई बलियो बनाउन स्पष्ट नीति बनाउन पर्यो भनेर लेखेका छौँ अर्को हामीले। अब जब मिडिया हाउस बलियो, जब मिडिया हाउस स्ट्रङ हुँदैन तब चाहिँ त्यो मिडिया हाउसमा आबद्ध, अब यहाँ हामीले समग्रमा मिडिया हाउस भनेर सबै मिडिया हाउसलाई नै इङ्कित गरेका हौँ। रेडियो, टेलिभिजन, पत्र पत्रिका, सबै न्यू मिडियाहरू, सबै मिडिया हाउस चाहिँ जबसम्म बलियो हुँदैन तबसम्म त्यहाँ काम गर्ने रिपोर्टरहरू चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा होइन सशक्त हुन सक्नुहुन्न भन्ने विषयलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ बलियो बनाउनलाई, विशेष गरी मिडियालाई नै सर्वप्रथम बलियो बनाउनका लागि सरकारको, विशेष गरी प्रदेश सरकारको स्पष्ट नीति हुन पर्यो। अनि त्यसमा चाहिँ अब मिडिया हाउसलाई आर्थिक सहयोग गर्ने, मिडिया हाउसलाई सशक्तिकरण गर्ने, मिडिया हाउसलाई व्यावसायिकतातर्फ अगाडि बढाउने भन्ने विषयमा चाहिँ नीतिमै स्पष्ट रूपमा लेखिएर चाहिँ अगाडि बढाउन सकियो भने केही हदसम्म अहिले जुन विद्यमान समस्या हामीले भोगिरहेको छौँ त्यो कम गर्न सकिन्छ भन्ने हाम्रो समूहको निष्कर्ष रहेको छ। हस्, धन्यवाद।
पत्रकारिता क्षेत्रको समस्या भनेर यो बुँदागत रूपमा लेखेका छौँ र यो बुँदा चाहिँ म सुनाउने छु, यसको समस्या मात्र सुनाउने छु, यसको समाधान चाहिँ अब हामीबाटै फेरि आउनेछ। र मिडिया यो दर्ता प्रक्रिया चाहिँ जटिल बन्दै जानु रहेको छ। पत्रकारिता क्षेत्रका समस्या एकमा राखेका छौँ। त्यसै गरी निजी क्षेत्रमा विज्ञापन वितरण प्रक्रिया अवरोध हुनु रहेको छ। त्यसै गरी 3 नम्बरमा राखेका छौँ हामीले सरकारी निकायबाट मिडिया हाउसलाई सूचना दिन आनाकानी गर्नु रहेको छ। त्यसै गरी सञ्चार क्षेत्रका सरोकारवाला निकायले क्षमता अभिवृद्धिका लागि चाहिँ कम चासो दिनु पनि रहेको छ। हामीले छलफल गरेर त्यो पनि राखेका छौँ। त्यसै गरी परम्परागत मिडियाहरू समय सापेक्ष स्तर उन्नति हुन नसक्नु पनि राखेका छौँ। त्यसै गरी नयाँ मिडियाहरू दर्ता प्रक्रियामा नआउनु पनि राखेका छौँ। र यसलाई नै हामीले समस्या समाधान चाहिँ के गरेर गर्न सकिन्छ भनेर बुँदागत रूपमा नै छोटो छोटो राखेका छौँ। अब यो चाहिँ यो छोटोबाट पनि हामी सबैजनाले नै जानकारी लिन सक्छौँ के गर्न सकिन्छ भनेर। पत्रकारिता क्षेत्रका समस्या समाधान निम्नअनुसार छन् भनेर हामीले राखेका छौँ। मिडिया सञ्चालन प्रक्रिया दर्ता चाहिँ सहज बनाउनु पर्यो भन्ने रहेको छ एउटा। त्यसै गरी निजी क्षेत्रमा विज्ञापन वितरण प्रक्रिया सहज बनाउनु पर्छ भन्ने छ अर्को। त्यसै गरी महिला तथा समावेशी सहभागिता पनि बढाउनु पर्ने देखिन्छ। त्यसै गरी पत्रकार आचार संहिताको प्रभावकारी पालना गर्नु पनि देखिन्छ। त्यसै गरी पत्रकारको न्यूनतम पारिश्रमिक र सेवा सुविधा सुनिश्चित हुनुपर्ने भन्ने पनि राखेका छौँ। र अहिलेसम्म हामीले यहाँ विषयवस्तु यो सँगै हामीले पत्रकारिता क्षेत्रमा चाहिँ महिलाको सङ्ख्या चाहिँ किन कम भन्ने पनि थियो र यसलाई पनि हामीले फाल्टै बुँदागत रूपमा राखेका छौँ। एकमा चाहिँ राखेका छौँ हामीले पारिवारिक तथा घरायसी जिम्मेवारी बढी हुनु, यो हामीले चाहिँ शीर्षक मात्रै राखेका छौँ, धेरैजनालाई थाहा हुन्छ यति शीर्षकले नै। यो सँगै फिल्ड रिपोर्टिङको क्रममा चाहिँ सुरक्षा चुनौती एकदमै बढी छ महिलाहरूलाई र यो सँगै नेतृत्व तहमा महिलाहरू चाहिँ प्रतिनिधित्व कम हुनु पनि राखेको छ। त्यसै गरी परिवार र समाजबाट साथ सहयोग नमिल्नु पनि रहेको छ। त्यसै गरी तलब सुविधा र करियर र विकासका अवसरहरू महिलाहरूलाई चाहिँ सीमित हुनु पनि रहेको छ। र यसरी हामीले चाहिँ बुँदागत रूपमा राखेका छौँ। अझै यसको छलफल हामीबाटै हुनेछ भन्ने आश पनि राखेको छु।
कुरा पुग्नेछ, हामीले यो अपेक्षा गरेका छौँ। र यो बिचमा हाम्रो प्रेस चौतारी नेपाल कोशी प्रदेशका पूर्व अध्यक्ष तथा अहिले यो बृहत्तर बराह क्षेत्र विकास समितिको कार्यकारी निर्देशकमा नियुक्त हुनुभएका हाम्रा आदरणीय अविजल विष्ट सर आउनुभएको छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अहिले जति पनि कुराहरू उठेका छन् यस विषयमा छोटो कुरा राख्दै आजको यो हाम्रो अन्तर्क्रिया कार्यक्रम भोलि पुनः गर्ने गरी आजको लागि चाहिँ समापन गरिदिन म यस कार्यक्रम आयोजक संस्थाका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्तोष सर। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँहरूले सक्रिय रूपमा यो सुझाव दिन सहभागी हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अब आजको कार्यक्रम हामी लगभग लगभग यत्तिकै अन्त्य गर्छौँ र तपाईँहरूले अहिले जे सुझावहरू अहिले दिनुभएको छ यो सुझावहरूलाई हामी लिपिबद्ध गरेर, मैले अघि पनि जानकारी गराएको थिएँ, यसलाई लिपिबद्ध गरेर हामी प्रतिवेदनसहित कोशी प्रदेश सरकारलाई, कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई पेश गर्नेछौँ र त्यो त्यहाँ चाहिँ आगामी दिनमा नीति निर्माणमा यो सुझावहरू चाहिँ समावेश हुने हामीले विश्वास लिएका छौँ भन्दै आजको यो सक्रिय सहभागिताका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र भोलि हामी 11:30 बजे यही हलमा फेरि उपस्थित हुनेछौँ। त्यसका लागि म सम्पूर्णलाई हार्दिक निमन्त्रणा पनि गर्दछु। भोलिको कार्यक्रममा पनि सक्रिय रूपमा सहभागी हुनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु र यो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।